हेलो साथीहरू, गुड इभिनिङ। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै आरामै छु। र आज चाहिँ धेरै समय पछाडि दसैँ बढी पानी पऱ्यो, अनि त्यस पछाडि चाहिँ दसैँको ग्यापमा चाहिँ हल्का घाम लागेको, त्यही भएर म चाहिँ छोटो भिडियो बनाएको क्या। आज चाहिँ एकदमै मौसम चाहिँ सफा छ, अनि त्यही कारणले म चाहिँ घरको छतमा वरिपरि बसेर अनि सानो भिडियो बनाएको। साथीहरू, काठमाडौँको माहौल यस्तो छ, हेर्नुहोला। आज चाहिँ एकदमै घाम लागेको छ। म चाहिँ तर अहिले अलिकति घाम अस्ताएपछि मात्र निस्केको, किनभने दिउँसो एकदमै चर्को घाम थियो नि त, त्यही भएर। ओके, लड्छ है नानी उता।
दसैँ तिहारमा एकदमै ठुलो पानी परे पछाडि चाहिँ आज एकदमै राम्रो घाम लागेको छ। त्यही भएर जताततै एकदमै खुल्ला मौसम भएर काठमाडौँ चाहिँ एकदमै राम्रो देखिरहेको छ। हिजो अस्तिको दिनसम्म चाहिँ एकदमै ठुलो पानी परेर घाम पनि लागेको थिएन। आज चाहिँ एकदमै मौसम सफा छ अनि त्यही भएर म छोटो मिठो भिडियो चाहिँ छतमा निस्केर बनाएको। साथीहरू, कस्तो लाग्छ हेरेर लाइक कमेन्ट गर्नुहोला। अनि तपाईँहरूकोतिर कस्तो छ मौसम, घाम लागेको छ कि पानी परेको छ? हाम्रोतिर चाहिँ आज एकदमै घाम लागेको छ, एकदम न्यानो पनि भएको छ, किनभने धेरै दिन पछाडि आज घाम लागेको नि त, त्यही भएर एकदमै रमाइलो लागिरहेछ मलाई पनि छतमा बसेर भिडियो बनाउनको लागि नि। वरिपरिको भ्यूहरू हेर्दाखेरि नि आनन्द आउने क्या, रमाइलो छुट्टै लाग्ने। खुल्ला आकाशहरू देख्दा पनि क्या आनन्द आउने क्या, छुट्टै आनन्द आउने। अनि नानीलाई नि एकछिन छतमा निकालेँ क्या, खुसी हुँदै उफ्रिरहेछ क्या मेरो बच्चा नि, आज त घाम लाग्यो भनेर ऊ आफ्नै तालमा बसिरहेछ क्या खुसी भएर। कहिलेकाहीँ त बच्चाहरूलाई बाहिर नि निकाल्नु पर्दो रहेछ क्या, रुममा थुनेर राख्दा राख्दा बोरिङ मानेर अनि आफ्नै धुनमा कति खुसी भएर आमा उता दौड्ने यता दौडिने छतभरि, अनि लड्छ भन्ने डर फेरि मलाई चाहिँ उफ्रे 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 गरेको छ आज चाहिँ एकदम खुसी भएर। हेर्दा हेर्दै साँझ परिन्जेल हामी बस्यौँ कि।
के हो त नि, तिमीहरू कति जाने कि नजाने भनेर हेर्नु भएको नि।